Hi guys, welcome back to my channel after very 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 long. मैले लास्टै धेरै भयो भिडियो नहालेको, अनि अब यसो चुच्च भिडियो हाल्यौँ न भनेर। ओके, अनि मेरो चाहिँ अझै एबिसीवाला सिरिज चाहिँ सकेन भिडियो हालेर। म यति अल्छी छु कि मैले त्यो एडिट गरेको त्यो क्यापकटमा एड धेरै आउने भएर सेभ हान्न झ्याउलाएर नि मैले अपलोड गरेँ होइन। अब म बिस्तारै अपलोड गर्न सक्छु। मेरो फोनको स्टोरेज फुल भएको कि त्यसले गर्दा फुल नै त भएन, जे होस् फुल हुन लाग्छ, त्यही भएर सोच्छ नि आज चाहिँ म यसो डुल्न जान लागेको, त्यही भएर यस्तो राम्री भएको भन्न त के भने यस्तै हो होइन, अलिअलि मेकअप गरेको त्यही हो। म डुल्न लगाएको, बाई बाई। अनि अर्को भोलि चाहिँ मेरो भाइको बर्थडे हो, अनि त्यही भएर त्यसलाई गिफ्ट पनि लिन हो। मैले चाहिँ एउटा जर्सी लिनु सोचेको, त्यसलाई चाहिँ अल नासरको जर्सी चाहियो अरे, रोनाल्डोको फ्यान। अनि त्यही भएर त्यो जर्सी नि हेरेर जान्छु। सो स्टे ट्युन्ड। अहिले म चाहिँ यहाँ बिच बाटोमा आइपुगेँ। मैले ऐसेलु टिपेर नि खाएँ, कति धेरै पाकेको, तर माथि माथि आयो कि टिप्न नसकिने। अनि म चाहिँ अहिले जाँदैछु अर्मलाकोट भन्ने ठाउँ। यो चाहिँ मैले टिकटकमा हेरेर थाहा पाएको होइन, अनि त्यही भएर म त्यहाँ जाँदैछु। कहाँबाट आएँ भने म यता भलामबाट आएर अनि यता माथि जाँदैछु कि म देखाउँछु। माथि जाँदैछु म। अब म अहिले भिडियो पुरै बाटोको खिच्न त मिल्दैन, कहीँ कहीँ हात उस्काएर खिच्न मिल्यो भने म खिच्छु, अनि नत्र चाहिँ ठ्याक्क बिचमा रोकेर देखाउँछु। ठ्याक्कै एउटा यो बाटो होइन, यता ढलान बाटो हो। यो चाहिँ हरिहर गुफा, सन्यास आश्रम गुफा भन्ने। मैले चाहिँ गुफा चाहिँ देखिनँ, म एकचोटि गएको थिएँ यहाँ, तर जे होस् मन्दिर छ, भ्यू देखिने राम्रो ठाउँ छ मौसम खुले बेलामा चाहिँ। अनि म अहिले जाने चाहिँ यताबाट जान्छु, म चाहिँ यो बाटो जान्छु। यो बाटोबाट अलि माथि गएपछि चाहिँ देखिन्छ, म देखाउँछु। यहाँबाट चाहिँ अब यो अर्मलाकोट चाहिँ 4.5 किलोमिटर छ। अब यहाँ चाहिँ हामी अगाडि जान्छौँ। यहाँबाट चाहिँ माथि चाहिँ अलिकति अफ रोड छ होइन, लगभग 1.5 किलोमिटर, ए डेढ रे 0.5 किलोमिटरभन्दा अलिकति बढी चाहिँ अफ रोड छ। म पुग्ने चाहिँ उहाँ माथि हो। अहिले चाहिँ अलिअलि जाँदैछु। फाइनली म आइपुगेँ। बाटो चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ अलिकति बढी नै थियो, नत्र चाहिँ ठिकै ठिकै थियो। अनि वहाँ चाहिँ गाउँ छ, अब म चाहिँ त्यहाँ जाने हो, त्यो चाहिँ राम्रो छ। अनि त्यहाँ स्कुल नि छ एउटा, त्यहाँ बास्केटबल कोर्ट देखिरहेको छ दामी होला, त्यतै जान्छु म। पुगेँ यहाँ चाहिँ। यहाँबाट अझ यो भन्दा नि यो खेत दामी देखिने रहेछ कि, मिठो देखियो। This is the place. अझै माथि जान्छु म। यहाँबाट चाहिँ गाउँ देखिरहेको छ, मिठो देखिरहेको। अहिले चाहिँ मौसम धुम्मै भएको पुरै देखाएर नत्र चाहिँ मोबाइल देखिन्छ। अहिले चाहिँ म यहाँ हिँड्दैछु। अनि यहाँको चाहिँ घरहरू कस्तो राम्रो राम्रो। यहाँ चाहिँ होमस्टे नै रहेछ एउटा दुइटा चाहिँ। अनि घरहरू चाहिँ राम्रो देखियो। म चाहिँ हिँड्दैछु यहाँ बिस्तारै बिस्तारै हिँड्छु। कपाल चाहिँ गर्मी भएर कपाल बाँधेको। अनि यहाँ चाहिँ अगाडि घरहरू छ होइन, अरे राम्रो देखियो, उही मिठो देखियो यार। फोटो खिच्नु पऱ्यो। अब म चाहिँ यहाँबाट चाहिँ माथि टपतिर यसो हल्का उकालो लाउँदैछु, गाउँ एक्समा हाने। अनि यता हल्का त्यो गुरुङ गाउँहरू हुन्छ नि, घले लुवाङ घलेलहरू, घले गाउँहरू काइन्ड अफ नजिकमा यस्तो ठाउँ जस्तो छ के, त्यस्तै त्यस्तै अलिअलि त्यही हो। अनि यो सोल्टी मेरो पछि पछि लाएर यहाँसम्म नै आइपुग्यो। चाहिँ हिँड्दैछु म। सोचिरहेको थिएँ यत्रो हाइटमा गुराँस छैन भनेर, लास्टमा रहेछ। कस्तो यो चाहिँ एकदम डार्क पिङ्कवाला कस्तो मिठो कलर हो कि यो, एकदम राम्रो। अनि टपबाट भ्यू चाहिँ यस्तो छ।
The next day.
हिजै गाउँ आइसकेको थिएँ होइन, अनि आज चाहिँ भाइको बर्थडे प्लस चैते दसैँ, चैते लाखुको बर्थडे आज। अनि त्यो स्पेसल ओकेजनमा चाहिँ मैले एउटा गिफ्ट लिएर आएको छु र हामी त्यो अब गिफ्ट अनबक्सिङ गर्नेछौँ है। कस्तो कस्तो लागिरहेको गिफ्ट पाउँदाखेरि?
गिफ्ट तिमीले?
दिदीले गिफ्ट दिँदा नि यस्तो एक्सप्रेसनले के भन न, के सानो नि त।
ए मलाई थाहा गिफ्ट भन्दिनँ।
ल
जर्सी होला होला होला।
बिउको अर्डर आएको फेरि।
के हो जुत्ता सुत्ता कि?
ल म गिफ्ट लिएर आउँछु नि, गिफ्ट अनबक्सिङ हाल्ने है। Birthday, happy birthday, A happy birthday.
Thank you thank you thank you thank you. नगर न।
ह्याप्पी बर्थडे के भयो ह्याप्पी बर्थडे
Thank you. होइन भिडियो खिच्न लाग्यो कि।
ए आमा
ह्याप्पी बर्थडे त कति
खै र फुल हान्दा ल उभिनु त आमा।
ल
के छ ह्याप्पी बर्थडे?
के भएको त ह्याप्पी बर्थडे त
ठिक छ। काटेको
ह्याप्पी बर्थडेले ह्याप्पी बर्थडे मनाएको।
पाट फाट्ने दिन उदिन लडेछ उदिन काटेर
त्यो पाइप फाटेको थियो नि हामी यहाँ आउँदा, त्यही दिन पाइप फाटेर सिलाएर पछि बास्केटबल खेल्न गएको अरे, फेरि हातमा लडेर।
ए भयो त्यो पनि लड्यो। त्यो दिन त अचम्मै भयो नि एक मिनट हापेर गालले राम्रो लगाएर सिलाएर ल्याएर छिटाउनु लगाएको अरे। धन्न लगाइदिएछ
के छ
के बोल्न भिडियो बनाउँदै फेरि अनुहार बन्द।
हेर त त्यस्तै भयो, चोट पनि लागेको त्यो दिन त।
चाहिँ गिफ्ट ऱ्यापिङ पेपरमा ऱ्याप गर्छन्, आफ्नो चाहिँ देशी स्टाइल। रोक न रोक, मम्मीलाई बोलाउ न।
के हो यस्तो?
देशी स्टाइलमा गिफ्ट ऱ्याप हानेको मैले।
मम्मी हेर्नु त मेरो गिफ्ट।
ए हेर्नु मम्मी, भाइको बर्थडे गिफ्ट।
के हो यस्तो?
उता घाममा बसेर खोल त, घाममा बसेर गोरो आउँछ। ल अनबक्सिङ हानौँ त गिफ्ट।
बसेर हानौँ।
बसेरै हान ल,
के हो यस्तो?
हेर न।
कपडै हो कि?
मम्मी भाइको गिफ्ट हेर्न आउनु भनेको। ल हान हान।
कपडै होला पक्कै।
ए पतिर त नि
आमाले त देख्नु होला है।
देख्नु होइन, समीरले भाइ कसैले पनि देखेको होइन।
Happy birthday
Thank you.
मैले हिजै देखाएको।
राम्रो
आमालाई ढोक गर्न पर्ने हो के अरे खास।
ए आमा आउनु त।
यहाँ हात
यहाँ हेर्नु मम्मी, आमालाई ढोक गरिसक्यो छोराले।
के मम्मीलाई पनि गरिसक्नु बिहान।
ए बिहानै
जर्सी नै हो कि?
हेर न।
हो कि हो? तिमीले त्यो बोल्न हो। त्यो अस्ति गथ्यो भन्थ्यौ नि त, पक्कै हो होइन र? हो कि हो कि हो? अन्त के बोले छैन। ए बा योमा नि हो प्याकेजिङ त फेरि
अहिले खाली हुन्छ के
जर्सी नै होला है। जर्सी मैले भनेको नि होइन होइन, जर्सी र हो क्या।
त्यो त तलको सेट आएको हो के, मेन त यो। यो चाहिँ मैले लेक सिटी स्पोर्ट्सबाट ल्याएको सृजना चोकमा। कस्तो लाग्यो? हेर न कस्तो लाग्यो?
राम्रो देखिन्छ। म थाहा थियो कि यो जर्सी भन्ने तिमीले अस्ति फोटो
रोनाल्डोको फ्यान। पछाडि देखाउनु, पछाडि। ठुलै साइज ल्याएको के, लाउ न एकचोटि ट्राई गर।
अहिले छ
लाउ न, बर्थडेको गिफ्ट त लाउन पर्छ के, टी सर्ट मात्रै लाउ।
कति राम्रो रहेछ नि।
अहिले
यो रोनाल्डोको फ्यान भएर यही मन परेको के यसलाई।
राम्रो रहेछ।
यही ल्याउने भनिरहेको थियो, अस्ति नैबाट भनेको थियो। ए अलि पछाडि जाउँ त, साइज ठिक्क भयो नि होइन? ल पछाडि फर्क्यो पछाडि। मान्छे राम्रो होला कि जर्सी? यता हेर्नुहोस् त बाबु, हिजो जितेको रे रोनाल्डोले, मक्ख भरे। यो चाहिँ अल नसरको जर्सी।
बाँध त ताडी त हुन्छ खै बाँध त
धन्यवाद
ओ ओ मम्मी म ढल्छु क्या, धन्यवाद भन्यो।
अब ल्याइदिन्छु भन्न गर्न त्यहाँ
जाँगे लाउनु, जाँगे कत्रो हुन्छ त्यो होइन कि त्यो मिल्छ कि मिल्दैन भनेर।
मिल्छ कि त्यो मिल्छ।
यही लाएर बस्ने होला नि आज।
यो अर्को लाइन भयो।
हजुर म चाहिँ रेडी भएँ। अनि अब चाहिँ हामी जान लाग्छौँ मन्दिर, त्यही तल देवीको मन्दिर हो। त्यहाँ चाहिँ हिँडेर जान लाग्छौँ। मम्मी देउरानी जेठानी मिलेर गए स्कुटरमा तल उता चिसापानी भन्ने ठाउँको मन्दिर, त्यहाँ चाहिँ बाजा साजा बजाउँछन्। अनि अहिले चाहिँ आमा म अनि भाइहरू भएर चाहिँ तल देवीको मन्दिर जान लाग्छौँ। भाइहरू अगाडि गइसक्यो, आमा र म चाहिँ अब हिँड्न लाग्छौँ। घाम छ, छाता ओढ्नु is compulsory. यहीँ रहेछ नि
छाता ल्याउनु कि तिमीहरूले?
चल। यहाँ चाहिँ मौसम चाहिँ यस्तो धुवाले धुवा
यो चाहिँ डक्टर हात्तीको छाता हो क्या। तिम्रो त खुट्टासम्मै छेक्के यार घाम यार त्यसले।
छाता ठुलो छ नि त।
लास्टै ठुलो। त्यो समिला ओढ, समीर ओढ त तिमी त होइन ओढ न, छाता ओढ्न किन भएको?
ए हेर हेर भाइ हेर,
यी ओढ भनेको मान्छे छेक्के।
मान्छे ढाकिन्छ पुरै।
ले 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 तु मेरो पैसा दिनु।
ए कुन पैसा के हो र पैसा भन्ने? खास पैसा भन्ने चाहिँ के हो आमा मलाई भन्नु त, मैले पैसा भन्ने नै थाहा छैन कि अहिलेसम्म।
भ्लगरको यहाँ युट्युबबाट पैसा नआएर युट्युबबाट सब्सक्राइबरै पुगेन आधी हो, पैसा नभएर भाइको चोर्नसम्म भ्याइसक्यो युट्युबरले।
मेरो युट्युबबाट आँसु दिन्छ है 50 रुपियाँ। चोरेको भन्दैन कि त्यसलाई भेट्टाएको भन्छ। उसलाई थाहै थिएन त्यो पैसा छ भन्ने नै थाहा थिएन।
ब्यागबाट निकालेको भन्ने भेट्टाएको है होइन,
ब्यागबाट निकालेको मैले पाइटको खोल्टीमा भेट्टाएको, पाइटको खोल्टीमा भेट्टाएको।
पाइटबाट रहेछ, पाइटबाट भेट्टाएको भन्नु।
उसलाई थाहा पनि थिएन त्यो पैसा छ भन्ने नै। त्यो चोरेको भनिन्न, त्यसलाई भेट्टाएको भनिन्छ। यदि बाटोमा भेट्टाएको भए नि चोरेको भन्थ्यो, बाटोमा भेट्टाएको भेटिन्थेन नि।
अब आइफोन टेबल कि काहीँ हुन्छ नि, टक्क लिँदो भेट्टाएको आइफोन
धेरै नबोल भाइ, धेरै नबोल, जर्सी फिर्ता लगाइदिउँला फेरि।
फिर्ता लैजानै पर्ने हो।
अहिले ऐसेलु टिप्ने कार्यक्रम हुँदैछ, सब मिलेर ऐसेलु टिपन टापन हुन्छ। यहाँ हाम्रो अलि बाँस जस्तो भाइ भएको फाइदा, माथि माथिको टिप्न। झोला यत्तिकै बाटोमा झोला र छाता फालेर। म चाहिँ होल्डर ऐसेलुको समात्ने।
म नि म
यति भयो अहिलेसम्म मेरो हातमा, समीरको हातमा खै कति भयो? यति भयो। फुटाल्ने नरिवल तिनटैको। आमा चाहिँ यहाँ पूजा गर्ने हुनुहुन्छ। हामी लास्ट भयौँ कि आउनेमा। स्पेसल फेरि यहाँ खत्रै छ नि, खोल्टी हाल्यो। आज त माला माला उहाँ बाटोमा आमाले भेटेर
म त देखेकै छैन कि
नि दिनुभयो अरे।
हो र।
ए आज हो र गर्छ। अब दिबुले हामीलाई पार्टी खुवाउँछ।
अलि पार्टी।
को तिमी?
एउटाले फेरि 50 रुपियाँ नपाएर रुन लागेको थियो
किन नि?
होइन कि, मैले पाइटमा भेट्टा थिएँ लुकाइदिएको। आज बर्थडेबाट सुरु, बर्थडेबाट हो।
ह्याप्पी बर्थडे, भाग्यमानी भए, सदा सुखी रहे।
Thank you.
कस्तो दिन पाइसक्यो त बर्थडे नि चैते दसैँ।
चैते दसैँ न। ओ ओ ओ ओ निस्क्यो निस्क्यो, ओ नाक झर्छ क्या। दसैँ पो हो त।
नातिको बर्थडेको चैते दसैँ भाग्यमानी भए। नमस्ते नमस्ते बाबा।
अब केटाहरूले लगाइदिनु नि त।
लाउनु लाउनु।
भाग्यमानी भए। कोरिया फेरि गएर हामीलाई चाहिँ सबै कुरा देखायो भने कोरिया सदा सुखी रहे। तिमी दुबई गएर फेरि हामीलाई दुबईको सहर देखाइदिए, हामी नगए पनि।
अब ब्लगर
उता आयो
ल भाइ राम्रो पढे, धेरै नम्बर ल्याए।
नम्र बाबु राम्ररी पढ्नु।
ल म होइन खिच्नु।
ल ल खिच खिच, भाग्यमानी भए, राम्रो पढे।
अब नबोल्नु, अब नबोल्नु, मैले मुखले बुझिसकेँ। बाले भन्न खोज्नु तर सक्नु
तिमीहरूको इच्छा एकातिर छ, हाम्रो एकातिर भनेर मात्रै भयो।
भन्दिनँ त यति सम्झाइनु भएर अझै भन्दिनँ त बा।
भएन। ल ल भाग्यमानी भयो, रोग नलागोस्, आँटे ताके होस्।
अब मुसिरमा चट्ट एउटा कोटो केटाको खुट्टा धुन भयो, खुट्टा छुन पाऊ।
होइन।
अहिले पैसा बाँकी पैसा पठाइएन पैसा घर घर
पैसा घर घर है केटाकेटी हो। अहिले उधार।
आउँछ दिउँ।
आज नगद भोलि उधारो।
ए पैसा खस्छ, पैसा खस्छ, नकुल्ची त नकुल्ची।
ल ल
ल पैसा, ल
आमाले दिनु भन। ल हेर बाल
पैसा
पैसा त घर बसेछ ल। ल समीर आइज।
कोही बाँकी रह्यो? आन्टी बाँकी रहनु, मलाई टिका लाउन
यहाँ छुटाउने भएन,
छुटाउने होइन।
ज्ञानी हो नि ल। अब मम्मीसँग धेरै कलर्नु हुन्न है अब।
कहाँ गर्छु र?
हो त नि।
अहिले बोल्दा बोल्दै गल हुन्छ फेरि।
म अनि सँगसँग होला नि त।
मम्मीले डबल टिका है
म त केही भन्दिनँ अब त। अब 11 पढ्ने छोरो हो ल, गरेको छ बिचरा। अब एउटा फोटो खिचौँ, ग्रुप फोटो ल मन्दिर।
ल बापु उधारो होइन घर गएपछि दिन्छु है म।
यिनीहरू मैले लगाइदिए हुन्थ्यो के
के मैले लगाइदिएँ
ल
जेठी बुहारी, ओहो ओहो
मैले
अहिले होइन।
क्यारेहरू।
ढोक गरेको कि
अब सुरुवात हुँदैछ, केटाहरू जान्दैछन्।
ठुलो रोग नलागोस्।
ल
भयो भयो भयो
ढोक्न त जता नि ढोकेको ढोकै छन् के अरे, यताबाट उता ढोक्ने, उताबाट उता ढोक्ने।
ल भाग्यमानी भयो,
ठिकै छ। कति राख्यौ नि?
खुट्टा पर्दैन क्या हातैहरू
को कहाँ हो नि?
आन्टी हातै ढोक्नु, हातै ढोक्नु।
सबै उयो हातै
ल भइहाल्यो नि यति हाँसी। ल टिकाको कार्यक्रम भ्याइयो हाम्रो। अब दान दक्षिणा कार्यक्रम घर घर हुन्छ।
हरियो नोट घर रेडी छ।
बासी त भयो, म झुट नबोल।
हरियो त अलि
बासी त जान्दैछ।
बासित त भयो, आमासित, आन्टीसित, मम्मीसित दान दक्षिणा।
ल फोटो खिचौँ एउटा ग्रुपमा।
आमा पनि दुई पटक, बिहान एकपटक, अहिलेसम्म दुई पटक भइहाल्यो।
ए अझ नि, ए अझ बिर्सेको,
आमाको सबभन्दा फर्स्ट हो।
ल group photo, group photo, group photo.
बिहान एक लट भइसकेको आमाको चाहिँ। अब यहाँ ग्रुप फोटो खिच्न पर्यो।
बुवा आउनु त।
मान्छे समेल्दा समेल्दा हैरान हुन्छ।
ल पहिला हामी लेडिज पार्टी
अब टिकटक सुरु हुँदैछ। टिकटकवाली बुहारी आएपछि अब यहाँ टिकटक नबनाइ हुन्न होइन बुवा?
पर्छ
बुहारी टिकटक बनाउने, टिकटकर बुहारी परेपछि नि गाह्रो सबैलाई, जबरजस्ती भयो नि बस्नै पऱ्यो टिकटक बनाउन।
बुहारी घर आएछ त हुन्छ।
यहाँ माथि ऐसेलुको फोटो तब थपेपछि यहाँ ऐसेलु खस्छ
आए हेर न,
आउँछ के, मैले भनेको थिएँ नि। अलि माथि हाल्नु न, उता माथिमा भएको ठाउँमा हान के।
यी हेर न,
यो त हातले टिप्न नि मिल्छ, सुकेको हाँगो माथि माथि हान न अलि।
के भन्छ भाग है,
अलि लामो लौरी खोज त समीर। ए मेरो हात आयो।
मुखै रस बस्यो कि किरा बस्यो?
निला निला मन पराउनु गयो हरियो मन।
टिका लगाएको पैसा आउँदैछ अब।
ठ्याक्क भन्दाखेरि त ठुलै परेन र।
अलि हरियो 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 लेख्नुहुन्थ्यो।
50 दुईटा नोट दिन्न
केही छैन, चित्त बुझाउनु पर्यो यतिमै।
उनीहरूको चाहिँ उनीहरूको कामको दिने कुरा त हो के होइन,
आइहाल्यो एकचोटिमा
पैसा भनेपछि त फेरि
काम कसरी गर्छन् क्या गर्छन्।
ढोक गर्नुपर्छ अनि थाहा कि थाहा छैन।
राइट ह्यान्डले पैसा लेफ्ट ह्यान्डले लिन्छ। हेर त चुपचाप गएको।
कस्तो हावा नि मिठो चाहिँ के भन्छ अरे, हिजोको भाइको बर्थडेको उपलक्ष्यमा आज चाहिँ हामी कोरियन रेस्टुरेन्ट आयौँ खाजा खान।
The next day.
मम्मी कोरिया गएर आउनुभयो, त्यही भएर हामीले मम्मीलाई फेरि नेपालको कोरियन टेस्ट गराउन लिएर आएको होइन। अनि हाम्रो मम्मी यहाँ हुनुहुन्छ, मम्मी हेलो गरिदिनु भ्लगमा। चाहिँ हामी खाजा खान्छौँ। खाजा के भन्नु, साँझ परिसक्यो, डिनर, फ्यामिली डिनर। यो चाहिँ एउटा फर्स्ट अर्डर आयो साङ्गेप्साल। अनि हाम्रो यहाँ सेफ हुनुहुन्छ दिवस लामिछाने, मिस्टर दिवस लामिछाने। उहाँकै तर्फबाट पार्टी हो आज चाहिँ हामीलाई, उहाँको पैसाले। साङ्गेप्साल बन्दैछ। अनि यहाँ जाजाङम्यन नि दामी मिठो, नेक्स्ट लेभल मिठो जाजाङम्यन।
खानु मम्मी त कालो कालो गुलियो।
मम्मी चाहिँ स्यालेडमै हुनुहुन्छ आज। Comes our Namyang chicken. So this is the end of the vlog. Don't forget to like, share and subscribe. मेरो 500 सब्सक्राइबर पुगेर चाहिँ मलाई नै थाहा थिएन, मैले अरूबाट थाहा पाएँ, किनकि मैले खासै हेर्दिनँ, मैले त्यस्तो खासै मलाई त्यो छैन। ए सब्सक्राइब गर्न जान्छु, म ठुलो युट्युबर हुन्छु भन्ने होइन, त्यही पनि लाइक, सेयर एन्ड सब्सक्राइब।